इङ्ल्यान्ड च्याम्पियन्स ट्रफीको समूह चरणबाट बाहिरिएपछि कप्तान जस बटलरले व्हाइट बल कप्तानको पदबाट राजीनामा दिएका छन्। 34 वर्षीय बटलरले अन्तिम पटक आज इङ्ल्यान्डको कप्तानी गर्नेछन्। आज च्याम्पियन्स ट्रफीमा इङ्ल्यान्डले दक्षिण अफ्रिकाको सामना गर्दैछ। पाकिस्तानको कराचीमा नेपाली समयअनुसार दिउँसो 2:45 बजे खेल सुरु हुनेछ। अफगानिस्तानसँग बुधबार हारेसँगै इङ्ल्यान्ड च्याम्पियन्स ट्रफीबाट बाहिरिएको थियो। बटलरको कप्तानीमा इङ्ल्यान्डले लगातार तेस्रो ठूलो प्रतियोगितामा निराशजनक प्रदर्शन गरेको हो। यसअघि सन् 2023 को 50 ओभरको विश्वकप र गत वर्षको T20 विश्वकपको उपाधि रक्षा गर्न इङ्ल्यान्ड असफल भएको थियो। यो मेरो लागि पनि सही निर्णय हो र टिमका लागि पनि, बटलरले लाहोरमा आयोजित पत्रकार सम्मेलनमा भने। अहिले दुःख लागिरहेको समयसँगै यो फेरि क्रिकेटको मजा लिन थाल्ने पनि भनेका छन्। साथै आफ्नो देशको कप्तान बन्नु ठूलो सम्मान भएको पनि उनले बताएका छन्। 2019 को विश्वकप विजेता टोली सदस्य बटलरलाई 2022मा इओइन मोर्गनले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास दिएपछि कप्तान नियुक्त गरिएको थियो। उनले सोही वर्ष अस्ट्रेलियामा आयोजित T20 विश्वकप जिताएका थिए, तर 2023 को एक दिवसीय विश्वकपपछि इङ्ल्यान्डको प्रदर्शन निरन्तर नै खस्किँदै गएको छ। इङ्ल्यान्डले भारतमा भएको 2023 को विश्वकपमा 9 मध्ये मात्र 3 खेल जितेको थियो। त्यस यता खेलेका 16 एक दिवसीय खेलमा 12मा पराजित भएको छ। पछिल्लो पटक लगातार 6 खेलमा पराजित भएको छ। गत वर्ष T20 विश्वकपमा इङ्ल्यान्ड सेमिफाइनलमा पुगेको थियो, तर भारतसँग ठूलो अन्तरको हार बेहोरेको थियो। बटलरको हालको प्रदर्शन कमजोर देखिए तापनि उनले टोलीका उत्कृष्ट खेलाडीको अनुपस्थितिमा कप्तानी सम्हाल्नु परेको थियो। बटलरले कुल 44 एक दिवसीय खेलमा कप्तानी गर्दा 18मा जित, 25मा हार र एक खेल बिना नतिजा सकिएको थियो। तर T20 कप्तानका रूपमा उनको कीर्तिमानी राम्रो छ। उनले 51 खेलमा कप्तानी गर्दा 26मा जित, 22मा हार र 3 खेल बिना नतिजामा सकिएको थियो। अब नयाँ कप्तान छनौट गर्ने विषयमा प्रशिक्षक ब्रान्डन म्याकमुलेनले पुरुष क्रिकेटको निर्देशक रोब कीसँग छलफल गर्ने बताएका छन्। जनवरीमा उपकप्तान बनाइएका ह्यारी ब्रुकलाई 5 एक दिवसीय खेलमा अस्ट्रेलिया विरुद्ध कप्तानीको अनुभव रहेको छ, जसका कारण उनलाई प्रमुख दावेदारको रूपमा पनि हेरिएको छ। यसबीच आज समूह बी को अन्तिम खेलमा दक्षिण अफ्रिका र प्रतियोगिताबाट बाहिरिसकेको इङ्ल्यान्ड खेल्दैछन्। यो खेलपछि सेमिफाइनल समीकरण पूरा हुनेछ। दक्षिण अफ्रिका 2 खेलमा 3 अङ्कसहित तालिकाको दोस्रो स्थानमा छ। दुईवटै खेल हारेको इङ्ल्यान्ड अङ्कविहीन हुँदै पुछारमा छ। यो समूहबाट अस्ट्रेलिया 3 खेलमा 4 अङ्कसहित सेमिफाइनलमा पुगिसकेको छ। अफगानिस्तान 3 खेलमा 3 अङ्कसहित तेस्रो स्थानमा छ। आजको खेलमा इङ्ल्यान्डले दक्षिण अफ्रिकामाथि निकै ठूलो अन्तरको जित निकाले मात्रै अफगानिस्तान अन्तिम 4मा पुग्ने सम्भावना रहन्छ। दक्षिण अफ्रिका नेट रन रेटका आधारमा अफगानिस्तान भन्दा निकै अघि छ। गैराती अफगानिस्तानसँगको खेल वर्षाका कारण रद्द भएसँगै 1 अङ्क बाँड्दै अस्ट्रेलिया अन्तिम 4मा पुगेको हो। यस्तै समूह ए बाट न्युजिल्यान्ड र भारत सेमिफाइनलमा पुग्दा आयोजक पाकिस्तान र बंगलादेश समूह चरणबाटै बाहिरिसकेका छन्।